बार्सेलोना फ्यानहरू खुसी से लाल हो रहे हो। Come close, come close. Lionel मेस्सीको 900 goal, बार्सेलोनाको 7-2 को जित। ओहो, आज त छोइसक्नु छैन। यो रियल म्याड्रिडको बढी चर्चा नै हुन दिँदैन कि यो बार्सेलोनाले। ओ my God, oh my God, जुन के कुरा गर्नु यार। तर एउटा कुरा चाहिँ डिसपोइन्टेड कहाँनिर बनाइदियो भनेपछि, के कुराले दुःख बनाइदियो भनेपछि, 6 गोल हान्न सक्थ्यो, 8 गोल हान्न सक्थ्यो, 10 गोल हान्न सक्थ्यो, तर 7 गोल हानेर रोनाल्डोको याद दिलाइदियो यार। अझ त्यो लम्बी नेपालको सेलिब्रेसनले गर्दा त मनै खाइदियो। हुन त च्याम्पियन्स लिग हो, मिस्टर च्याम्पियन्स लिगको याद त दिलाउनै पर्छ। It is a jokes apart. बार्सेलोनाले न्यू क्यासललाई पानी पनि भन्न दिएन, पानी के चाइ चुई पनि गर्न पाएन। ओ my God, second half त लिटरली यस्तो भइरहेको थियो कि एउटा गोल भयो भनेर मैले पोस्ट गर्दासम्म अर्को गोल भइरहेको थियो क्या। त्यस्तो तरिकाले तछाड मछाड पारिदियो क्या। न्यू क्यासल भाइ तेरो लेभल छैन, यहाँ तेरो लेभल होइन, जा उतै इपिएल खेल भन्ने तरिकाले चाहिँ पठाइदियो। अभियसली बार्सेलोनाले न्यू क्यासललाई हराएर अगाडि बढ्छ भन्ने एउटा प्रिडिक्टेड रिजल्ट हो, तर यो जुन ह्युज डिफ्रेन्ट 8-3 को एउटा समराइज बनाएको छ नि, यो चाहिँ अनएक्सपेक्टेड थियो है। र यसरी बार्सेलोनाले अब क्याम्प नाउभित्र जुनसुकै टिमलाई पनि छिर्नको लागि चाहिँ सोच्न बाध्य बनाउनेवाला छ। र यसै पनि क्याम्प नाउमा कुनै पनि टिमले आएर हराउने सामर्थ्य राखेको छैन। र हिजोको त्यो रिजल्टपछि त अझ झन् सोच्न बाध्य हुनेवाला छन्। र यसरी बार्सेलोनाले न्यू क्यासललाई हराए जस्तै गरी अन्य म्याच पनि भएका थिए, जहाँ हाम्रा राउन्ड अफ 16का यसरी चाहिँ भइसकेपछि हामीले क्वार्टर फाइनलिस्ट पनि पाइसकेका छौँ र सम्पूर्ण म्याचको कुरा गर्नेवाला छौँ। र तर यहाँ जुन हाम्रो राउन्ड अफ 16का म्याचहरू हेरिसकेपछि एउटा कुरा चाहिँ क्लियर भइरहेको छ कि यहाँ इपिएल भर्सेस लालिगा अर्थात् इपिएल भर्सेस अन्य टिमको चाहिँ यहाँ दाँच्न थालिएको छ र साँच्चै त्यस्तो रिजल्ट पनि निस्केको छ। अनएक्सपेक्टेड तरिकाले इपिएलको टिमहरूको हालत भएको छ होइन, त्यो बारेमा हामी यस भिडियोमा चर्चा गर्नेछौँ। र तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र भिडियोलाई लाइक सेयर गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब भने गर्नुहोला। ब्याक टु हामी भिडियोतर्फ लागौँ र यो म्याचको कुरा गर्नुभन्दा पहिला चाहिँ जुन चाहिँ इपिएलका टिमहरूको जुन तरिकाको हालत भएको छ त्यसको बारेमा कुरा गरौँ। जहाँ राउन्ड अफ 16मा आइपुग्दासम्म, जो टप 16मा आइपुग्दासम्म इपिएलका 6वटा टिम त त्यहाँमा समावेश थिए र न्यू क्यासल मात्र प्लेअफ खेलेर राउन्ड अफ 16मा छिरेको थियो भने 5वटा टिम त अलरेडी टप 8मा फिनिस गरेका थिए, इभन स्पर्स पनि। र त्यो हिसाबले गर्दा एउटा न्यारेटिभ चलिरहेको थियो कि यसै पनि इपिएललाई बेस्ट लिग भनेको होइन, देख्नुहोस् यो रिजल्ट तपाईँको माझमा छ भनेर भनेका थिए। तर त्यो राउन्ड अफ 16बाट जुन यो क्वार्टर फाइनलसम्म आइपुग्दासम्म जहाँ चाहिँ कतै इपिएल पो फेलियर हो कि, इपिएलको जुन तरिकाको सेम टाइपको फुटबलको फेलियर हो कि भन्ने जस्तो एउटा कन्टेक्स्ट पनि बनिसकेको छ। इपिएलका 6वटा टिम मध्येमा आर्सनल र लिभरपुल बाहेक अरू सबै टिमको हालत यस्तो नाजुक भएको छ कि जुन कुरै छोडिदिनुहोस्। इभन हामी म्यान्चेस्टर सिटी जो कोबाट भयो त रियल म्याड्रिड, जो रियल म्याड्रिड बेस्ट सेपमा पनि थिएन क्या। अनि यो भइसकेपछि चाहिँ यहाँ सबैभन्दा ठुलो चाहिँ कन्टेक्स्ट के सुरुवात भइरहेको छ कि इपिएलका टिमहरू जो चाहिँ फिजिकलमा धेरै इङ्गेज गर्छन् र फिजिकल ब्याटलमा धेरै बिलिभ गर्छन् र त्यसपछि लिएर अन्य बुन्डेसलिगाको कुरा गर्नुहोस्, यता लालिगाको कुरा गर्नुहोस्, यता लिग वानको कुरा गर्नुहोस्, यी टिमहरू चाहिँ टेक्निकलमा बिलिभ गर्छन् र यहाँ सबैभन्दा ठुलो विजयी चाहिँ टेक्निकलको भएको छ भन्ने कुरा पनि छ। र तपाईँ यसो न सिनारीलाई बुझ्दै जानुहुन्छ भने इपिएलका टिमहरू जुन चाहिँ 20वटा टिमैकै उठाएर हेर्नुहुन्छ भने सम्पूर्ण टिमहरू सेम टाइपको फुटबल, सेम टाइपको फिजिकल ब्याटल खेल्ने गर्दछन्। र जहिले पनि तपाईँ आफै बुझ्न सक्नुहुन्छ, फिजिकल ब्याटल खेल्ने प्लेयरहरू, फिजिकल ब्याटल खेल्ने टिमहरू एउटा लिमिट, एउटा सही टाइमसम्म मात्र जान्छन्। जहाँ इपिएलका टिमहरूको पर्फर्मेन्सको कुरा गर्नुहुन्छ भने च्याम्पियन्स लिगमा ग्रुप स्टेजमा डेन्जर हुन्छ, दुनियाँ डेन्जर हुन्छ। जब जब यो जनवरी विन्डोज आउँछ, जनवरी विन्डोजमा पछि हाफ सिजन आउँछ, हाफ सिजन कटिसकेपछि त्यसपछि इपिएलका टिमहरूको पर्फर्मेन्स यत्तिकै पनि डाउन हुँदै जान्छ र यो पटक पनि देख्न सक्नुहुन्छ। र पहिलो सिजनको एउटा बेस्ट इक्जाम्पल तपाईँलाई म लिभरपुलकै दिन्छु, जुन लिभरपुल लिगमा आफ्नो फाँडिरहेको थियो, लिगमा पहिला कस्तो तोडफोड गरिरहेको थियो र लास्टमा गएर च्याम्पियन्स लिगमा पिएसजीबाट आउट हुनु पऱ्यो होइन। भनेको मतलब यो फिजिकल ब्याटलभन्दा बढी चाहिँ टेक्निकलमा चाहिँ आबद्ध भएका टिमहरू चाहिँ सर्भाइभ गरेको देखियो, जहाँ चाहिँ क्वार्टर फाइनल आउँदासम्म। र जहाँ यता तपाईँ लालिगाको कुरा गर्नुहुन्छ भनेपछि जहाँ बार्सेलोना क्वालिफाई भएको छ, एथलेटिको म्याड्रिड क्वालिफाई भएको छ, अनि त्यहीँ अर्को रियल म्याड्रिड क्वालिफाई भएको छ। भनेको मतलब तिनवटामा तिनवटा टिम चाहिँ हाम्रो चाहिँ अगाडि बढेका छन्।
योभन्दा खुसीको खबर के हुनसक्छ एउटा लालिगा फ्यानको लागि है। त्यो हिसाबले गर्दा ओभरअल रूपमा स्पेनिस फुटबल अनि यो इङ्ग्लिस प्रिमियर लिगका फुटबल र त्यसपछि लिएर अन्य फुटबलहरूको चाहिँ यहाँ तुलना हुन थालेको छ र त्यो हुन जायज पनि देखिन्छ। तर यहाँ चाहिँ सबैभन्दा बढी टेक्निकल फुटबलले चाहिँ जितेको छ र त्यही सिनारी थियो हिजो न्युक्यासल भर्सेस बार्सेलोना। र बार्सेलोनालाई सबैभन्दा टफ कोसँग हुन्थ्यो? फिजिकल ब्याटल खेल्ने टिमसँग हुन्थ्यो र त्यो भएर पनि बार्सेलोनाबाट मैले भने नि जित त निकाल्छ तर एकदमै न्यारो जित निकाल्छ भन्ने एउटा अपेक्षा थियो। इभन दो तपाईँले फर्स्ट लेग हेर्नुहुन्छ भने बराबर थियो र फर्स्ट हाफ हेर्नुहुन्छ भने पनि बराबर थियो। जहाँ चाहिँ फर्स्ट हाफको कन्टेक्समा कुरा गर्नुहुन्छ भने पेड्रीलाई लक गरेको थियो टोनालीले, त्यसपछि लिएर मिडफिल्डले पेड्रीलाई लक गरेको थियो र त्यसपछि लिएर धेरै पासेसहरू खेल्न पाएको थिएन, धेरै गेमलाई रन गर्न पाएको थिएन बार्सेलोनाको साइडबाट। र त्यसपछि लुइस हलले लमिन यामाललाई पुरै लक गरेको थियो र यसरी दुईवटा प्लेयरलाई लक गर्दाखेरि बार्सेलोनाको गेम डिस्प्ले कता न कता एकदमै आफ्नो कन्ट्रोलमा ल्याउन सकिरहेको थिएन, आफ्नो लिड लिएको पनि हतासिएर गइरहेको थियो। र जहाँ फर्स्ट हाफको कुरा गर्नुहुन्छ भनेपछि त्यसपछि पाएका चान्सहरू या त लेवान्डोस्कीको कुरा गर्नुहोस्, या त यामालको कुरा गर्नुहोस्, या त रफिनियाको कुरा गर्नुहोस्, धेरै चान्सेस बनायो तर ती चान्सेस पनि मिस्टेक भयो। र त्यसपछि लिएर बार्सेलोनाले सबैभन्दा ठुलो कुरा कहाँनिर मलाई फर्स्ट हाफको समरी गर्दैछु, आफ्नो लिडलाई जोगाउन सकिरहेको थिएन, त्यो टाइपको एउटा सिनारी बनिरहेको थियो फर्स्ट हाफ। र फर्स्ट हाफको रिजल्ट के भयो? 2-3। र लास्टमा त्यो 3 गोलको कन्टेक्स्ट जुन लमिन यामालको पेनाल्टीको कुरा थियो र त्यो भइसकेपछि मात्र 3 भएको थियो र नत्र 2-2 को बराबर चलेको थियो र जुन न्यू क्यासलले पनि केही हदसम्म फुटबल खेलिरहेको थियो। तर सेकेन्ड हाफ सुरुवात भयो र सेकेन्ड हाफमा अभियसली बार्सेलोनाको यो पटकको सबैभन्दा बढी गेम नै सेकेन्ड हाफमा आएका छन् र यो पटक हिजोको म्याचमा त के खुवाएर पठाएको थियो I don't know, जो लेवान्डोस्कीले पहिला त्यस्ता चान्स मिस गरिरहेको थियो र पछि त्यस्तो तरिकाको क्लिनिकल फिनिस हान्थ्यो। रफिनियाको कुरा गर्नुहोस् अनि त्यसपछि लिएर फर्मिन लोपेजको कुरा गर्नुहोस्, मार्क बर्नालको कुरा गर्नुहोस्, सबैले एकाएक खेल्थे र पेड्रीका पासेसहरू त यति आँखालाई चुम्ने टाइपका थिए क्या, त्यस्तो तरिकाको खेल्थ्यो। र सेकेन्ड हाफ त मैले भने नि कसले कतिखेर के गर्यो गोल भनेर पनि हामीले अत्तपत्त लगाउन सकेनौँ, जो चाहिँ अपडेट लाइभ दिइरहेको छ भनेपछि होइन, त्यस्तो खालको म्याच खेलेर तडक भडक देखाएर चाहिँ हराइसकेको छ र न्यू क्यासललाई, र न्यू क्यासलले पनि च्याम्पियन्स लिगबाट बाई बाई गरेको छ भने अगाडि प्रवेश गरेको छ बार्सेलोना। र बार्सेलोना अब भिड्दैछ एटलेटिको म्याड्रिड, यानि कि दुईवटा स्पेनिस जाइन्ट भेट्दैछन् जो अस्ति भर्खरै हामीले कोपा डेल रेमा पनि देखेका थियौँ र अब यहाँबाट चाहिँ अगाडि को बढ्छ त्यो भने हेर्न बाँकी छ। त्यसपछि थियो अर्को match Atalanta versus Bayern Munich. Obviously Bayern म्युनिकलाई हामीले फेस गर्दैछौँ तर बायर्न म्युनिकको स्कोर लाइन भन्दा पनि मलाई डर लागिरहेको छ क्या, 10-2। Can you imagine that man? यो बायर्न म्युनिकले के खाएर खेलिरहेको छ क्या म्यान। लिटरली हाम्रो हिस्टोरी हेर्ने हो भने त बायर्न म्युनिकसँग धेरै राम्रो छ र हामीले म्याचै हारेका छैनौँ नकआउट चरणमा, धेरै पछिल्ला 9-10 म्याच उठाएर हेर्नुहुन्छ भने पनि सबका सब म्याच जितेका छौँ। बट यो समयमा अन the पेपरमा रियल म्याड्रिडलाई हेर्ने हो र अन the पेपरमा बायर्न म्युनिकलाई हेर्ने हो भने त अति डिफ्रेन्सेस छ क्या। अभियसली च्याम्पियन्स लिगमा रियल म्याड्रिडले म्याजिकल गर्छ होइन भन्ने कुराको फेथ छ, फेथको आधारमा अझै पनि हामी आफ्नो होप हारेका छैनौँ र रियल म्याड्रिडले पनि गर्न सक्छ, बायर्न म्युनिकलाई रोक्न सक्छ भनेर भनिरहेको छौँ। तर अन the paper र जुन हिस्टोरिकल्ली जुन तरिकाले यो सिजनमा जे गरिरहेको छ त्यो हिसाबले गर्दा बायर्न म्युनिकदेखि डर भन्ने डेन्जर लागिरहेको छ। ह्यारी केनलाई खेलाएको छ, ह्यारी केनबाट गोल आइरहेको छ, निकोलस ज्याक्सनलाई खेलाएको छ, निकोलस ज्याक्सनबाट खेलाइरहेको छ, लुइस डियाज र कागलाई रोक्न सकिरहेको छैन, ओलिसेलाई रोक्न सकिरहेको छैन होइन, हुन्छ नि मतलब मिडफिल्ड त्यस्तै कम्प्याक्ट छ उनीहरूको, हिजो मेन गोलकिपर पनि थिएन क्या, त्यसमा पनि 4-1 को कहानी बनाइदिन्छ यार र टोटल एग्रिगेटमा 10-2 को कहानी बनाएको छ यार। यसरी बायर्न म्युनिक पनि अगाडि बढिसकेको छ र अगाडि क्वार्टर फाइनलमा भेट्नेवाला छ रियल म्याड्रिड र अभियसली डर भने अति नै लागेको छ। र त्यसपछि अर्को म्याच थियो हिजो बेलुका लिभरपुल भर्सेस ग्यालाटासाराय होइन, हामी क्वार्टर फाइनलको बारेमा छुट्टै कुरा गर्नेछौँ, त्यही भएर मैले धेरै लामो गरेन र हिजो भएका म्याचको बारेमा सरसर्ती कुरा गरौँ, जहाँ लिभरपुल भर्सेस ग्यालाटासारायको थियो र ग्यालाटासारायले आफ्नो होममा एक गोलको लिड ल्याएर आएको थियो र तर हिजो लिभरपुलमा आएर एनफिल्डमा त्यो जोगाउन सकेन, जहाँ चाहिँ मोहम्मद सालाको पेनाल्टी मिस हुँदा पनि लिभरपुलले त्यति खेल्दा खेल्दै पनि फर्स्ट हाफ ग्यालाटासारायले निकाल्न सकेन र ग्यालाटासारायलाई 4-0 को कहानी हिजो बनाएको थियो भने टोटल एग्रिगेटमा 4-1 बनाउँदै चाहिँ लिभरपुल पनि प्रवेश गरिसकेको छ क्वार्टर फाइनलमा। र हिजो सबैभन्दा पहिलो गोल डोमिनिक सोबोस्लाई, जो चाहिँ जहिले पनि लिभरपुलको लागि ब्याक टु ब्याक पर्फर्मेन्स दिइरहेको छन्, गोल निकालिरहेको छन्, स्टार निकालिरहेको छन् र हिजो पनि गोल आयो। त्यसपछि हुगो इकिटिकेले गोल गरे, त्यसपछि ग्राभेनबर्गले गरे, त्यसपछि मोहम्मद सालाले जो चाहिँ पहिला पेनाल्टी मिस गरेका थिए र लास्ट मिनटमा आएर त्यो पेनाल्टीको सट्टा पनि गोल गरेर यसरी चाहिँ 4-0को क्लिन सिट जित निकालेर लिभरपुलले पनि 4-1को कहानी बनाउँदै अगाडि बढिसकेको छ र अगाडि भिड्दैछ जो पिएसजीसँग। र पिएसजीलाई के रोक्न सक्ला त? अगेन त्यही इपिएलका जम्मा दुईवटा टिमहरू रहेका छन् र इपिएलको एउटा इज्जत जोगाउनु छ भने अब यी दुईवटा टिम जुन आर्सेनल र लिभरपुलमा रहेको छ, के लिभरपुलले पिएसजीसँग रोक्ला त है? त्यो चाहिँ धेरै ठुलो क्वेसनको कुरा छ, जुन चाहिँ पहिलो वर्षको एउटा रिभेन्ज पनि रहेको छ। तर मलाई लाग्दैन पिएसजीलाई रोक्न सामर्थ्य छ जस्तो चाहिँ मलाई चाहिँ लागेको छैन। तर पनि यसको बारेमा हामी डिटेलली कुरा गर्ने नै छौँ। र त्यसपछि अर्को इङ्ग्लिस प्रिमियर लिगको टिम स्पर्स भर्सेस हाम्रो चाहिँ एटलेटिको म्याड्रिडको म्याच पनि थियो र एटलेटिको म्याड्रिडले जो चाहिँ आफ्नो home advantage back to back लगिरहेको छ, अस्ति कोपा डेल रेमा पनि जसरी बार्सिलोनालाई 4-0को कहानी बनाएर पछि उसैको होममा गएर 3 खाँदा पनि उसलाई फरक परेन र ऊ क्वालिफाई भयो। र हिजोको म्याचको कहानी पनि त्यही भयो, जहाँ चाहिँ पहिलो म्याचमा नै उनीहरूले चाहिँ जुन 3 गोलको डिफ्रेन्स ल्याएर आएको थियो र हिजोको म्याचमा चाहिँ जुन तरिकाले 3-2को कहानी बनाएर म्याच हारेर पनि उनीहरू क्वालिफाई भइसकेको छ टोटल 5-7को एग्रिगेटको साथमा र अगाडि भिड्दैछ एफसी बार्सेलोना। र जुन एफसी बार्सेलोना र एटलेटिको म्याड्रिडको ताजापन अझै बाँकी छ, के एटलेटिको म्याड्रिड पुनः बाधा बन्ला त बार्सेलोनाको? यसको बारेमा पनि चर्चा गर्ने नै छौँ। र हिजो पहिलो गोल चाहिँ कोलोमुआनीले गरेका थिए, त्यसपछि चाहिँ सिमोन्सले चाहिँ गोल पनि गरेर त्यसपछि पेनाल्टी पनि गरेर चाहिँ ब्रेस गोल गरेका थिए एटलेटिको म्याड्रिडको अगेन्स्टमा। त्यसपछि अल्भारेजले गोल गर्छन् र हान्कोले गोल गरेर यसरी 3-2को कहानी बनाएर एटलेटिको पनि अगाडि प्रवेश गरिसकेको छ। यति चाहिँ थिए हाम्रा क्वार्टर फाइनलका म्याच, जुन चाहिँ त्योभन्दा पहिलाका 4 म्याचको बारेमा हामीले हिजोको भिडियोमा चर्चा गरिसकेका थियौँ। र तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ भने हाम्रो क्वार्टर फाइनल सेट भइसकेको छ, जहाँ PSG versus Liverpool, Real Madrid versus Bayern Munich, त्यस बार्सेलोना भर्सेस एटलेटिको म्याड्रिड र स्पोर्टिङ भर्सेस हाम्रो आर्सनलको रहेको छ। र यो चाहिँ हाम्रो अप्रिल 7 र 8मा हुनेवाला छन् यी म्याचहरू चाहिँ। र अब यसको बारेमा हामी डिटेलली कुरा गर्ने नै छौँ। र हिजो बार्सेलोनाको गेम चाहिँ के लाग्यो र के बार्सेलोनाले यो पटक च्याम्पियन्स लिग उठाउला त, तपाईँलाई के लाग्छ त्यो चाहिँ कमेन्टमा गएर कमेन्ट गर्नुहोला। यस्तै भिडियो ल्याएर फेरि आउने नै छु। अहिलेलाई छुट्टी छु, बाई बाई, thank you.